नमस्कार। पूर्णमा हामी यति बेला हाम्रो आयुर्वेदिक औषधिको निर्माण गरिरहेका छौँ र हामी यति बेला विशेष आज ग्यास्ट्रिकको दबाई हामी पकाइरहेका छौँ, बनाइरहेका छौँ। यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ झोल पदार्थ छ। यो झोल पदार्थ चाहिँ कागतीको झोल हो। यहाँ कागतीको झोल छ र यहाँनिर धेरै किसिमका जडीबुटीहरू जस्तै गुदरगानो, दुबो, चरी अमिलो इत्यादिका कुराहरू, धेरै कुराहरू यहाँ मिसाइएको छ र चाहिँ नि हामीले पकाइरहेका छौँ। र अब हामीले यसलाई केही बेर पकाउनेछौँ। हजुर, अब यसलाई हामीले केही बेर पकाउनेछौँ। यसलाई हामी चलाइरहनेछौँ र यसको पाक हामी राम्रोसँगले तयार गरिसके पछाडि हामी यसलाई निकाल्नेछौँ र यसलाई निचोरेर यसमा थप पानी, थोरै पानी मिसाएर अनि त्यस पछाडि हामी यसलाई प्याक गर्नेछौँ अथवा ग्यास्ट्रिकको लागि तयार पार्नेछौँ। यो रामबाण औषधि हो। यसले जस्तोसुकै पुरानो ग्यास्ट्रिक पनि तपाईँको चाहिँ निको पार्न सक्छ। यो हजुरले हेर्न सक्नुहुन्छ, यो गुदरगानो, त्यस्तै गरेर बेल इत्यादिको चिज बनिरहेको छ। हजुरहरू पनि यदि घरमा आफै ग्यास्ट्रिकको औषधि निर्माण गर्न चाहनुहुन्छ, तयार गर्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यदि यहाँ आउन सक्ने सम्भव छैन भने हामी तपाईँहरूलाई सामान्य ग्यास्ट्रिकको औषधिहरूको विषयमा हामी तपाईँहरूलाई ज्ञान जानकारी दिनेछौँ। यसरी तयार भइरहेको छ। अब यसलाई हामी लगभग पनि आधी घन्टा पकाउनेछौँ, आधी घन्टा 45 मिनटसम्म पकाउनेछौँ र यसको एकदम राम्रो पाक तयार भइसके पछाडि अथवा यो एकदम पाकिसके पछाडि यसलाई हामी चाहिँ नि छान्नेछौँ अथवा हामी यस चाल्नीबाट छान्नेछौँ र यसलाई हामी चाहिँ नि रेडी बनाउनेछौँ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सबैभन्दा सरल, सबैभन्दा राम्रो उपाय हो ग्यास्ट्रिकको औषधिको र यसले जस्तोसुकै ग्यास्ट्रिक अल्सर पनि यसले ठिक गर्ने गर्छ र यो चाहिँ हजुरहरूको लागि वरदान साबित हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यसको चाहिँ नि फिज आउन थालिसकेको छ र एउटा रातो कलर पानीमा देखिन थालिसकेको छ। यो चाहिँ बेलको दानाको जति पनि औषधीय गुणहरू छन् यसभित्र निक्लिने हो र यसमा यो हाम्रो कागतीको रसमा हामीले यसलाई पकाएका छौँ। अलिकति पानी मिसाएर कागतीको रसमा हामीले यसलाई पकाएका छौँ। यो भिडियो अत्याधिक धेरै सेयर गरिदिनु हुनेछ र चाहिँ सबैजनासम्म पुर्याइदिनु हुनेछ। यो हाम्रो दिव्य शक्ति आयुर्वेदिक केन्द्रमा हामी यो यस्ता औषधिहरू निर्माण गर्ने गरिरहेका छौँ र रूपमा अब हामी छिट्टै नै यसलाई बजारहरूमा पनि चाँडै नै ल्याउने कोसिस गर्नेछौँ, हजुरहरूको माझमा ल्याउनेछौँ। पुरा आयुर्वेदिक औषधि, होममेड औषधि हजुरहरूको घर घरमा हामी पुर्याउने कोसिस गर्नेछौँ। त्यस कारणले गर्दाखेरि पनि हजुरहरूले अत्याधिक सेयर गरिदिनु हुनेछ, लाइक कमेन्ट गरिदिनु हुनेछ र तपाईँहरूलाई पनि कुनै समस्या छ भने हामीलाई भन्न सक्नुहुन्छ र त्यहाँ हाम्रो फोन नम्बर छ पेजमा, त्यो फोन नम्बरमा पनि हजुरले कल गरेर बुझ्न सक्नुहुनेछ के हो भनेर, के के समस्या छ भने भन्न सक्नुहुन्छ। हजुरहरूले गुदरगानुको फोटो मैले हिजो पनि पठाएको थिएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सानो सानो झिक्रा छ यहाँनिर, सानो सानो झिक्रा, यो दुबोको, यो हरियो देखिने यो दुबो हो, यो अदुवा हो, यो अलिअलि देखिरहेको अदुवा छ। यस्ता चिजहरू यहाँ मिसाएर बनाइएको छ र यो चाहिँ तपाईँको ग्यास्ट्रिक अल्सरको लागि यो अत्याधिक चाहिँ आवश्यक चिज हो र यो हामीले विदेशी औषधिलाई मात्रै नभएर हाम्रो होममेड, हाम्रो जङ्गलका जडीबुटीहरूलाई प्रयोग गर्ने गरौँ, किनभने विदेशी औषधिको साइड इफेक्ट छ तर हाम्रो औषधिको कुनै पनि साइड इफेक्ट हुँदैन। विदेशी औषधिहरू हामीले किनेर त खान्छौँ तर त्यसले हामीलाई कमजोर बनाउँछन्, तर यिनीहरू हाम्रो होममेड औषधिले हामीलाई अझै तागतवर बनाउँछन्। तपाईँको औषधि खाइसके पछाडि अनेक किसिमका रोगहरू लाग्न सक्ने विदेशी औषधिको हुन्छ भने हाम्रो होममेड औषधि भने त्यस्तो कुनै पनि समस्या हुँदैन। इभन तपाईँको शरीरमा भएका मांसपेशीहरूलाई पनि यसले मजबुत बनाउने काम गर्छ र चाहिँ नि तपाईँलाई यसले चाहिँ राम्रो तपाईँको स्वास्थ्यमा असर पार्ने गर्छ। त्यस कारणले गर्दाखेरि पनि हामी हाम्रो औषधिलाई दिउँ, हाम्रो औषधिलाई बढावा दिउँ। यो भिडियोलाई अत्यधिक धेरै धेरै सेयर गरिदिनु हुनेछ र माया गरिदिनु हुनेछ भन्न चाहन्छु। हवस् त, धन्यवाद। अन्य जानकारीको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।